काङ्ग्रेसको कारण जनकपुरको चुरोट फ्याक्ट्री डुब्यो। अनि हाम्रो साथीहरू चोकमा बसेर होइन होला भन्नुहुन्छ, कहाँ हुन्छ भन्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। होइन, काङ्ग्रेसको कारण जनकपुर फ्याक्ट्री डुब्यो भन्दै गर्दाखेरि एमाले फ्याक्ट्री डुब्यो, त्यत्रो जागिर थियो त्यहाँ, ती सबैको जागिर गयो भन्नुहुन्छ। काङ्ग्रेसका साथीहरू अप्ठ्यारो अप्ठ्यारो मान्नुहुन्छ। अब फ्याक्ट्री नै डुबेको कुरो, दुई चार सय पाँच सय मान्छेको जागिर गुमेको कुरो हो कसरी भनौँ? अब तपाईँहरूले हो भनिदिनु होला।
हो डुब्यो, ठाडै भनिदिनुहोस्, हो डुबेकै हो।
हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। काङ्ग्रेसले भन्यो काङ्ग्रेसको कुरा सही, हामीले गलत गरेको हो भन्ने हो भने कम्युनिस्ट पार्टीलाई भोट दिनुहोस्। सही कर्म गरेको काङ्ग्रेसले भन्ने हो भने अझै बलियो बन्नलाई रुख चिन्हमा भोट दिएर के? हजुरबाको कुरा कसले गर्छ भने जसको हजुरबाले तरबार लिएर डाकाहरूसँग भिडेका थिए, हजुरबाको कुरा त्यसले गर्दैन। जसको हजुरबा आफै डकैतीमा सामेल भएका थिए उसले हजुरबाको कुरा गर्दैन। त्यसैले काङ्ग्रेस पार्टीले इतिहासको कुरा गर्दै गर्दाखेरि काङ्ग्रेस लडेको यसरी, जुन बेला प्रचण्ड आमाको गर्भमा आउनुभएको थिएन, बाबुराम गर्भमा आउनुभएको थिएन, बादलहरू गर्भमा आएका थिएनन् आमाको। त्यो।